युवाहरूलाई स्वरोजगार तथा उद्यमशील बनाउन भन्दै सरकारले ल्याएको सहुलियतपूर्ण कर्जा योजना प्रभावहीन भएको टिप्पणी उठिरहँदा नीतिगत रूपमै सुधार गरेर प्रभावकारी कार्यान्वयनतर्फ सरकार लागेको छ। सरकारको नीतिअनुसार नेपाल राष्ट्र बैंकले यस्तो कर्जा दिन परिपत्र नै जारी गरे पनि अधिकांश बैंक तथा वित्तीय संस्थाहरूले यस्तो कर्जा प्रवाहमा आनाकानी गरेपछि कार्यविधि नै संशोधन गर्दै सरकार अहिले कडा रूपमा अगाडि बढेको हो। कार्यक्रम रोजगारीका आवाजसँग कुरा गर्दै अर्थमन्त्री डाक्टर युवराज खतिवडाले सहूलियत कर्जा प्रक्रिया सरल बनाउँदै बैंक तथा वित्तीय संस्थालाई कोटा नै निर्धारण गरिएको हुँदा अब प्रभावकारी कार्यान्वयन हुने बताउनुहुन्छ।
यो प्रक्रिया छ, यो सहुलियत छ, यसमा काम गर्न सकिन्छ भन्ने एउटा शैक्षिक चेतना, जागरुकता र त्यो गर्ने जोखिम लिने आँट पनि विकास गर्दै जानुपर्ने भयो। अहिलेसम्मको अनुभवबाट के देखियो भने पहिलो कुरा यो कुनै राज्यले बाँड्ने पैसा हो। सुरु सुरुमा युवा स्वरोजगार कोषमा जुन भ्रम परेको थियो नि, यो बाँड्ने पैसा हो, यो सित्तैमा पनि पाइन्छ, परियोजना नभए पनि पाइन्छ, निवेदन दिएपछि पाइहालिन्छ भन्ने एउटा ओहिरो लाग्ने त्यो डर भयो। ब्याङ्कहरू अलि बढी नै प्रक्रियामुखी भए र उनीहरूले जेन्युनली आउनेलाई पनि यति साना साना व्यवसायमा ब्याङ्क किन फसिरहने भन्ने ब्याङ्कको पनि कुरा रह्यो। तेस्रो कुरो चाहिँ उद्यम गर्नेले केही सिप तालिम लिनुपर्ने कुरामा, त्यो उद्यम र सिप सिक्ने कुरामा हाम्रा युवाहरूले पर्याप्त ध्यान दिन नसकेको देखियो। वैदेशिक रोजगारीबाट फर्किनेहरू पनि सिप सिकेर आउनेहरू पटापट आफ्नो व्यवसायमा लागे, तर सामान्य श्रम मात्रै गरेर आउने, कुनै सिप सिकेर नआउनेलाई त्यसमा जोडिने स्थिति बनेन। अब अहिले हामीले अघिल्लो वर्षको अनुभवबाट के के गर्यौँ, अब किन यो विधि राम्रो चलेन भन्दाखेरि ब्याङ्कहरूलाई बाध्यात्मक स्थिति बनाउन सकिएन, युवाहरूलाई सुसूचित गर्न सकिएन, उनीहरूले गर्न खोजेको कुरामा तालिम र सिपको कुराहरू जोड्न सकिएन, यी कुराहरू देखिए। त्यसो हुनाले अहिले हामीले प्रक्रिया सरलीकृत गऱ्यौँ कि अब वैदेशिक रोजगारबाट फर्केको परिभाषै हामीले परिवर्तित गऱ्यौँ। त्यसै गरी अन्य कतिपय कुराहरूमा पहिलेको भन्दा सहजीकरण गऱ्यौँ। ब्याङ्कहरूलाई लक्ष्य तोकिदियौँ। अब कृषिभन्दा अन्य क्षेत्रमा कम्तीमा एउटा ब्याङ्कले 500 जनालाई कर्जा दिनु भनेर अहिले राष्ट्र ब्याङ्कले निर्देशन जारी गर्यो। अब यति गरिसकेपछि तेस्रो कुरा चाहिँ के हुन्छ त भन्दा अब ती युवाहरूले उद्यमशीलताको तालिम लिनको लागि हामीलाई तालिम चाहिँ छैन, हामी व्यवसायी बन्न सकेनौँ भन्दाखेरि तालिम दिने संस्था र ऋण दिने संस्था जोड दिनु छ। त्यो एक्ज्याक्टली काम चाहिँ अहिले अस्ति भर्खरै हाम्रा चाहिँ सामाजिक संस्थाहरू खास गरी युवा परिषद र ब्याङ्कहरूको बिचको समझदारी भएको छ। यस्तै किसिमको प्रकृतिको कामबाट अब हामी ऋण दिने संस्था र चाहिँ सिप र क्षमता विकास गरिदिने संस्था मिलेर अघि बढ्ने गरी जान खोजिया छ। मलाई आशा छ यो वर्ष पहिलेभन्दा राम्रो उन्नति हुन्छ होला।
बैंक तथा वित्तीय संस्थाहरूले बिना धितो सहुलियतपूर्ण कर्जा प्रवाहले जोखिम बढाउने भन्दै यस्तो कर्जा प्रवाह गर्न मानिरहेका थिएनन्। सरकारले अहिले कार्यविधि नै संशोधन गरी जोखिम वहन र कर्जाको दायित्वबोध व्यवस्था गरिदिएको भन्नुहुँदै अर्थमन्त्री खतिवडाले बैंकहरूले अब पनि अटेर गरे भने कारवाही गर्ने चेतावनी दिनुहुन्छ।
राष्ट्र ब्याङ्कको निर्देशन कानुन सरह हुन्छ। कानुन पालना नगर्दा के हुन्छ मैले भन्नै पर्दैन। अरूमा पनि त्यस्तै हो। अनिवार्य नगद मौजदात राख्नै पर्छ, तरलता कायम गर्नै पर्छ, होइन? कतिपय चाहिँ आफ्नो चाहिँ जगेडा कोषहरू कायम गर्नै पर्छ, पुँजी पुर्याउनै पर्छ। त्यसै गरी चाहिँ सरकारले तोकेको, राष्ट्र ब्याङ्कले तोकेको प्राथमिकताको क्षेत्रमा लगानी पुर्याउनै पर्छ। नपुर्याए यो हुन्छ भन्ने राष्ट्र ब्याङ्ककै निर्देशनमा छ। त्यो निर्देशन अनुसारको आफूले दिएको निर्देशन कार्यान्वयन गराउन सक्नु राष्ट्र ब्याङ्कको पनि दायित्व हुन्छ।
गत वर्ष विदेशबाट फर्केका युवाहरूलाई सहुलियत कर्जाका लागि भन्दै वैदेशिक रोजगार बोर्डले आवेदन मागेकोमा 18,000 भन्दा बढीले यस्तो आवेदन दिएका थिए, जसमध्ये अधिकांशले अहिलेसम्म यस्तो कर्जा पाउन नसकेको गुनासो बढिरहँदा अर्थमन्त्री खतिवडा मन्त्रालयबीच समन्वय नगरी बोर्डले आवेदन माग्दा यस्तो अवस्था आएको बताउनुहुन्छ। जसले आवेदन दिएका थिए उनीहरू अहिले अन्यलमा छन्।
आफूसँग कार्यान्वयन गर्ने एकाइहरू नभई ल को को काम गर्छौ जागिर खान आऊ भनेर आह्वान गरेर, अहिले मैले अर्थमन्त्रीले त्यसरी आह्वान गरेर हुन्छ र? मेरो पो राष्ट्र ब्याङ्क मार्फत ब्याङ्क वित्तीय संस्थाहरूसँग काम गर्ने एउटा आर्म्स थियो, होइन?
अब धेरै मन्त्रालयहरूले अहिले कोष सञ्चालन गरेर ऋण दिने अनि ऋण उठाउने, ब्याज असुल्ने कामहरू गरे चाहिँ गर्नुहुन्छ, त्यो गलत हो। ब्याङ्कले गर्ने काम मन्त्रालयहरूले गर्नु हुँदैन, अर्थ मन्त्रालयले नै गर्दैन। त्यही भएर युवा स्वरोजगार कोष भनेर छुट्टै खोलियो, त्यो अर्थ मन्त्रालयले खोल्थ्यो, चलाउँथ्यो होला नि त त्यो। भनेपछि अरू मन्त्रालयहरूले पहिले बुझ्नुपर्ने कुरा के हो भने यसरी हामी आफै ऋण दिने चलाउने निकाय होइनौँ है, यो अर्थसँग सम्बन्धित छ, यो ब्याङ्किङसँग सम्बन्धित छ, त्यसको लागि मुलुकमा वित्तीय संस्थाहरू छन्, उनीहरू मार्फत गराउनुपर्छ भन्ने ज्ञान चाहिँ हामी सबैमा हुनुपर्छ। दोस्रो कुरा, पहल जसले गरे पनि त्यसको कार्यान्वयन गर्ने एकाइसँग समन्वय गर्नुपर्छ। कार्यान्वयन कहाँबाट हुन्छ त्यसै जानुपर्छ। ऋण लिने दिने काम सबैले गर्न थाल्यो भने त सरकार ब्याङ्क बनिदिन्छ।
भनेपछि त्यो आवेदन दिनेहरूको चाहिँ अब कसरी त्यो जो
होइन, अब हामीलाई मैले तपाईँको मिडियाबाट यो कुरा गर्नु उपयुक्त हुँदैन, हामी आफै समन्वय गर्छौँ र ती के कस्ता आवेदनहरू छन् र कसरी व्यवस्थापन गर्नुपर्ने हुन्छ भनेर गर्दैछौँ। यहीँ अहिलेको चाहिँ सहुलियतपूर्ण कर्जा कार्यक्रममा हामीले कर्जा पाएनौँ भनेर निवेदन दिएका जो चाहिँ मेरो इमेलमा दिनमा 8-10 वटा आउँछन्, उनीहरूको व्यवस्थापन त्यो उनीहरूको मात्रै भनेर मैले चाहिँ त्यो उजुरीको अथवा उनीहरूका समस्याको सम्बोधन बनायौँ। त्यो बाहेक अरू पनि जति पनि इच्छुक छन् तिनीहरू पनि हुन्। तर एउटा कुरा हामीले के बिर्सनु हुँदैन भने धेरै युवाहरू, धेरै व्यक्तिहरू अहिले वैदेशिक रोजगारी र अरू कतिपय कारणले त्यो भिडभाडै हुने गरी चाहिँ छैनन्। वैदेशिक रोजगारबाट फर्केको एउटा कुरो भयो, तर आन्तरिक बजारमा देखिन्छ नि स्वरोजगारीमा जाने किसिमले आएका निवेदनहरू हेर्ने हो भने त्यस्तो कैयौँको सङ्ख्यामा, लाखौँको सङ्ख्यामा छैन।
आफ्ना कागजात र परियोजना राम्रोसँग तयार गरेर यस्तो कर्जाका लागि आवेदन दिँदा पनि बैंकहरूले कर्जा प्रवाह नगरेमा कडा कारबाही गरिने अर्थमन्त्री खतिवडाको भनाइ छ।
कुनै पनि ब्याङ्कबाट कर्जा पाउने स्थितिमा अब हामीले कोटै तोकिसकेपछि त्यो कोटाभित्र त उहाँले पाउनु भएन भने ब्याङ्कहरूलाई हामीले कारवाहीमै लानुपर्ने हुन्छ। त्यसो हुनाले आफ्नो कागजातहरू राम्रोसँग तयार गर्ने, आफ्नो परियोजना राम्रोसँग तयार गर्ने र आफ्नो व्यावसायिकतामा आफू चाहिँ ढुक्क निर्ढुक्क अथवा सुनिश्चित भएर ब्याङ्कमा जाने र ब्याङ्कले पत्याउने गरी आफ्नो विवरणसहित ऋण लिने। ठाडो दुई पेजको एक पेजको एउटा कागज मात्रै लिएर गएर त जनताको निक्षेपको पैसा हो नि त, फेरि ब्याङ्क पनि त कस्टडियन हो। त्यति कुरा चाहिँ ऋण लिनेले बुझ्नुपर्छ। यो नेपाल सरकारको पैसा होइन, यो उहाँहरू जस्तै अर्को कोही बचतकर्ताले राखेको पैसा उहाँले ऋण लिने हो। त्यसलाई सुरक्षित रूपमा फिर्ता हुने गरी, असुल हुने गरी खर्च गर्नुपर्छ। हेर्नुहोस्,
यता राष्ट्रिय वाणिज्य बैंकका प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठले सरकारको नीतिअनुसार राष्ट्रिय वाणिज्य बैंकले कर्जा प्रवाह गरिरहेको र हालसम्म 785 जनालाई यस्तो कर्जा दिइसकेको जानकारी दिनुभयो।
राष्ट्रिय वाणिज्य बैंक स्वाभाविक रूपले सरकारको स्वामित्वको ब्याङ्क भएको हुनाले यो हाम्रो एउटा एकदमै दायित्वको कुरो पनि हो। त्यसो भएको हुनाले हामीले चाहिँ हाम्रो जतिवटा शाखाहरू छन् अहिलेको सन्दर्भमा भन्दा 238वटा शाखाबाट हाम्रो यो कर्जाहरू प्रवाह गरिरहेका छौँ। र अब तपाईँलाई आजकै दिनमा भन्दाखेरि पनि हामीले के छ भन्दाखेरि 785 जनालाई होइन, 785 जनालाई 76 करोड कर्जा हामी प्रवाह गरिसकेको स्थिति छ। त्यसले गर्दाखेरि हाम्रो सन्दर्भमा भन्दाखेरि हामीले यो सबै शाखाहरूबाट कर्जा प्रवाह गरिरहेको स्थितिहरू हो।
राष्ट्रिय युवा परिषदसँग सम्झौता नै गरेर राष्ट्रिय वाणिज्य बैंकले सहुलियतपूर्ण कर्जा प्रवाहमा थप सहजता ल्याउन खोजिरहेको भन्नुहुँदै श्रेष्ठले बैंकको कुल कर्जा प्रवाहमा कम्तीमा पनि 1% सहुलियत कर्जा दिने व्यवस्था गरिरहेको जानकारी दिनुभयो।
अहिले सबैभन्दा समस्या देखिएको चाहिँ मान्छेमा सिप पनि छ, जोस पनि छ र एकदम इमान्दारिता पनि छ र केही गर्न चाहन्छ। तर उहाँहरूलाई समस्याहरू भनेको चाहिँ यो कर्जा पाउनुको लागि जुन ढङ्गले एउटा परियोजना बनाउनुपर्छ र त्यो परियोजना चाहिँ के छ भने पेस गर्नुपर्छ, त्यो खालको कमी कमजोरी धेरैमा देखिन्छ, एकदमै देखिन्छ। त्यसो भएको हुनाले अहिले भर्खरै हामीले राष्ट्रिय युवा परिषदसँग एउटा चाहिँ सम्झौता गरेका छौँ र उहाँहरूले चाहिँ 7 दिनको चाहिँ तालिम दिनुहुन्छ अनि परियोजना कसरी बनाउने भन्ने खालको कुरामा पनि सहजीकरण गर्नुहुन्छ र उहाँहरूले हामीलाई सिफारिस पनि गर्नुहुन्छ। उहाँहरूले 77 जिल्लामा हामी यो कार्यक्रम सञ्चालन गर्ने भनेर भनेका छौँ। त्यसो भएको हुनाले मैले त्यस्ता खालका उद्यमशील मान्छेहरू जसलाई यो कुराको खाँचो छ, तालिम र परियोजनाको बनाउने कुरा खाँचो छ। उहाँहरूलाई चाहिँ राष्ट्रिय युवा परिषदको जुन शाखाहरू अथवा सञ्जाल छ त्यसमा चाहिँ सम्पर्क गर्ने र त्यहाँबाट चाहिँ के छ भने उहाँहरूले जुन खालको चाहिँ रिकमेन्डेसन गर्छ अथवा जुन ढङ्गले उहाँहरूले प्रशिक्षित गर्छ त्यसपछि ब्याङ्कमा आयो भने चाहिँ धेरै सहज हुन्छ। तर हामीले आन्तरिक रूपमा फेरि के पनि एउटा चाहिँ के छ योजना बनाएको छौँ भने हाम्रो कर्जाको न्यूनतम पनि 1% यो के सहुलियतपूर्ण कर्जामा हामी प्रवाह गर्छौँ। त्यो भनेको के हो त भन्दाखेरि आजको दिनमा हामीले हेर्दाखेरि 1 खरब 60 अरबको जुन हाम्रो कर्जाको स्थिति छ त्यसमा 1% भनेको 1 अरब 60 करोड चाहिँ कर्जाहरू हुन्। त्यसले गर्दाखेरि के छ भन्दाखेरि हामीले चाहिँ अहिले तोकिएको भन्दा र एउटा चाहिँ के छ राम्रो सङ्ख्यामा नै होइन, राम्रो सङ्ख्यामा नै के छ भने हामी कर्जा प्रवाह गर्ने योजनाहरू बनाइरहेको स्थितिहरू हो।
स्वदेशमा नै उद्यम गर्न चाहनेहरूका लागि सरकारले सरल र सहज तरिकाले सहुलियत ऋण उपलब्ध गराउन सके मात्र युवा पलायन रोक्न सकिने थियो।